हेर्नु ल, अब नङ सफा गर्ने क्रम। अनि फाइलर पनि योभन्दा पहिले गर्दा नि हुन्छ, यहाँ फाइलर छैन। अनि फाइलर नभएको कारणले मैले अघि फाइल गरिनँ होइन। तर नङ चाहिँ तपाईँको यदि नङ कट गर्नु छ, फाइल गर्नु छ भने अघि डुबाउनु अगाडि नै, किनभने मेटल पानीमा नभिजोस् भनेर हो क्या होइन। पहिले कट गरेर फाइल गरेर अनि डुबाउँदा नङ सफा गर्न सजिलो हुन्छ है। अब हामीसँग चाहिँ त्यो फाइलर छैन कि, यो फाइलरले कामै गर्दैन। फाइलर चाहिँ त्यो अर्को म भोलि लिएर आउँछु, मलाई सम्झायो पसलमा, बिर्सिन्छु, तिमी पसल नआउने होला। ल, म बिर्सिन्छु फेरि। पहिला हामी यो के गर्छौँ त, नङलाई कट गर्छौँ, नङलाई कट गर्छौँ अनि फाइलिङ गर्छौँ होइन। मजाले फुल सेप गर्ने हो। त्यो गरिसकेपछि अब यो ब्रसले सफा गर्दा यो साइज मिल्दैन नि, यो सानो छ होइन। यो तिनवटा औँलालाई मात्र हामी एउटै एउटै लेभलमा समात्छौँ कि, यसरी एउटै लेभलमा समातेर साबुन लगाएर है, ब्रसमा हल्का साबुन लगाएर। अब हामीले यो ऊ लिनुपर्छ होला क्या, उताको त्यो ब्ल्याकवाला छ नि ओछ्याउने, त्यो राखेर अनि भुइँमा बसेर गऱ्यो भने सजिलो हुन्छ। यो भयो यसरी, नभए तिनवटा मेट चाहियो यसरी बस्नु, यसरी है। म्याट्रेस ओछ्याएर ठिक छ, यसरी है। अब यो तिनवटा औँला गरेर चाहिँ एउटा औँला यसरी, फेरि अब अर्को औँला। अब यो गरेपछि औँलालाई यसरी पल्टाउने ल, यसरी यसरी पल्टाउने, पल्टाउने, नङभित्रको फोहोरलाई चाहिँ गर्ने ल यसरी। ठ्याक्कै यो सबै एउटै लेभलमा यसरी खुम्च्याएर राख्न दिने, त्यसपछि यसरी गर्ने। यो गर्दा नि बिस्तारै है, फेरि तपाईँहरूले यस्तो यस्तो गरेर गर्ने, फिस सिस सबै यताउति नपठाउने, किनभने उछिटिन्छ होइन, उछिटिन्छ नै है। यो भयो बिस्तारै यसरी हल्का मात्र, हल्का गरेर यो नङभित्र मात्र गर्नु पऱ्यो क्या। जति पनि भएको छ यहीँ भित्र मात्र हुनु पऱ्यो क्या, साबुनहरू बाहिरतिर नजाने गरी ल। यसरी सबै यसरी मार्ने। अनि यो हातको नङलाई पनि। यो गरेपछि फेरि डुबाइदिने, अर्को हातमा गर्ने ल। यतापट्टि फेरि अब यसरी नङभित्र। खालि राउन्ड मात्रै गरेको छु। कति कुचु कुचु काम पो हो त यो, फेसियलभन्दा गाह्रो छ। फेसियलबाट सजिलो छ, यो त धेरै गाह्रो छ। कुचु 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 काम छ, गाह्रो त भन्नु मिलेन, तर जस अलि लेन्दी छ क्या। सानो सानो काम, कुचु कुचु काम छ क्या। तल म्यामहरूलाई नि गराइदिनु ल यो मेनिक्योरहरू।
कुर्सी हटाएर म्याट्रेसलाई दुईटा देखाएको।
त्यसरी म्याट्रेसलाई दुईतिर क्या पट्याएर क्या, बिचमा चाहिँ बाटा राख्ने गरी खालि यता र यता बस्ने।
मैले एउटा सिकाएको छ नि हेरेको थिएँ क्या, त्यसरी बसेर
सजिलो हुन्छ। अब खुट्टामा चाहिँ, खुट्टाको गर्दा चाहिँ माथि कुर्सीमा बस्नु पर्यो, अनि बाटा तल राखेर अर्को चाहिँ उसमा बस्नु पर्यो क्या, म्याट्रेस। यो रहेछ स्क्रब है।
आफ्नै स्टाइलले मारिदिनु कि यसको पनि छ।
हो, यतिकै।
गोलो गोलो।
मसाजमा मात्रै स्टेप हुन्छ।
हामीले जर्नल स्ट्रोक भनेर गोलो गोलो गर्छौँ नि यस्तै, त्यही मात्र हो कि यसरी यसरी खालि त्यही हुन्छ। यो यति त बढी भयो स्ट्रोक।
हेलो ब्युटिसियनहरू,
हेलो म्याम, नमस्ते। खाजा खानुभयो?
नमस्कार। खाना आएको खोइ खाना छैन।
ल भोलि आउनु मेनिक्योर गर्नलाई।
मैले के भन्नु यस्तै हात खुट्टा सफा गर्ने नै कति दुःखको काम केही पनि।
यो हात खुट्टाको
यो चाहिँ लाउनै मन लाग्दैन मलाई।
मन लाग्दैन दुःखले उहाँले त हेर्नु त।
हात मात्रै गर्ने, खुट्टा त पाप लाग्छ होला जस्तो लाग्छ होइन।
अब
भोलि पैसा कमाउनु
पाप त के
यहाँ सिक्दा त गर्नु पऱ्यो, इक्जाममा त आउँछ अनि सिक्नु पऱ्यो।
परेपछि, पैसा कमाउनु परेपछि इक्जाममा चाहिँ मैला मैला पारेर पटपट्टि खुट्टा आएर अलिकति ताल
ऊ म्यामहरूलाई ल्याउँदा नि हुन्छ होला इक्जाममा।
म्यामहरू आए नि हुन्छ हाम्रो इक्जाममा यहाँ यसो मोडल एक
हुन्छ मोडल
कहाँ इक्जाम त सिटिइभिटीमै होला।
दुईवटा यहीँ हुन्छ, यहीँ हुन्छ अरे।
यहीँ हुन्छ, यहीँ हुन्छ, यहीँ आउँछ, हजुर यहीँ आउँछ, यहीँ आउँछ
यहीँ आउने रे, सिटिइभिटीमा जाने होइन तपाईँहरू? हाम्रो मेरो बहिनीले सिक्दाखेरि त सिटिइभिटी लगेको थियो।
हो, तर यहीँ आउनुहुन्छ।
उही अनि मलाई डमी बनाएर लगेकी थिएँ।
ए
अनि सबै नुहाउने ओर्ने कपालको
डमी बनाउन भनेर हाँस्यो।
डमी मलाई लगेको थियो मोडल होइन।
मोडल।
अनि उसले के उसलाई के के आयो भने कपाल काट्ने आएको थियो, अनि थ्रेडिङ गर्ने, अनि कपाल धोइदिने, के के स्याम्पू लगाउने, कपाल
यही सबै त्यही
स्याम्पू
धोइदिने, त्यसो गरिदिनु पऱ्यो।
हुन्छ यहाँ पनि
म्याम पनि आउनु है, हामीलाई एकजनालाई मोडल काम
बनाउँछ है। फेरि क्युटिकल ओइल पनि छ होला त्यहाँ, छैन? छैन। मजाले यसरी मार्ने।
Thank you.
भोलि र पर्सि नआउने।
यो गर्दा त हामीलाई टाइम लाग्छ त होइन?
लाग्छ, छिटो गर्ने। त्यही भएर मैले के भने पहिले सफा गरेर ल्याउने होइन। फेरि तपाईँले अब अघि भने जस्तै खेतमा काम गरेको यस्तो हातहरू ल्याउनु तपाईँलाई गाह्रो पर्छ क्या। कहिल्यै नगरेको हातले नल्याउनु, सकेसम्म भर्खरकोलाई गराएको राम्रो है।
त्यो चाहिँ हात र खुट्टा गर्दा त टाइम लाग्छ नि त।
अनि भर्खरको केटीहरूले लामो लामो नङ पालिरहेको हुन्छ नि, सेप मात्रै मिलाइदिनु
मिलाउने नि सेप मिलाउनु पर्छ। सेप होइन नि, सबै गर्नु पर्यो, सेप पनि मिलाउनु पर्यो। तपाईँको यो फोहोरहरू निकाल्ने सबै गर्नु पर्यो। त्यो इक्जाममा त फेरि यसो त मैले घरमै गरेर ल्याएको हो भनेर त्यतिकै गऱ्यो भने छैन, त्यस्तो चाहिँ भएन।
सबै।
राम्रो राम्रो स्याम्पूले बनाएर
अब हेर्नु है, अब क्लिनरले हामी के गर्छौँ त,
यस्तो हातमा लाउनु थाल्दा
क्लिनरले मजाले यसरी फोहोर निकाल्छौँ। उसको त सफा छ क्या। अब हाम्रो नङमा यस्तो सफा सफा हुन्छ त हुँदैन नि। हेर्नु न कति कालो हुन्छ हाम्रो घरको काम, किचनको कामले गर्दा। यस्तो यस्तै छेउछेउमा पनि यसरी सबै नङको माथि पनि कति निस्किन्छ क्या है। मजाले यसरी वरिपरि पनि यसरी पलिस नगएको छ भने पलिस पनि निस्किन्छ है। अघि पलिस अलिअलि बाँकी छ नि, त्यो पलिसहरू पनि निस्किन्छ है। सबै सफा गरिदिने यसरी। कटन मैले राखेको थिएँ यस्तो पुस्नलाई है, हातमा कटन राखेको। क्युटिकल कट गर्नु मिल्छ है, यसरी
यहाँ
बस है।
त्यसले चाहिँ घाउ लाग्छ, यसले चाहिँ लाग्छ।
यसले चाहिँ घाउसाउ हुँदैन कि। यसरी यो भएन, यसरी पनि क्युटिकल कट गर्नु मिल्यो, यति पनि गर्नु मिल्यो।
झन् हुन्छ नख होइन, यहाँ पनि लाग्छ।
अब अर्को चाहिँ यसले यसरी है, यसले पनि तपाईँको
हाम्रो पनि पापा
पुस गरेर आएन भने घाउ हुन्छ क्या। सिक्न त सिक्नु, अब तपाईँहरूले कुन प्रयास गर्ने होइन। यो भयो है। यो अब यो क्युटिकल जुन छ नि यसरी आएकोलाई, यसलाई यसले कट गर्नु पऱ्यो कि यसरी यो धारिलो हुन्छ यसरी। कट भयो नि, यसरी कट गर्दै लैजानु।
अहिले आएको छैन।
यसरी कट भयो नि, यसरी कट गर्नु पऱ्यो है। कट नखुसी बसेको। पुसर पुस गर्दा हेर्नु है, अघि टाढाबाट हेरिराखेको भयो। पुसर पुस गर्दा यसरी डाउन गर्ने, यो पार्टबाट अप्लाई गर्ने हो होइन। पुस गर्दा नि यसरी डाउन गर्ने अनि यसरी पुस गर्ने, यसरी पुस गर्ने मजाले। पुस गर्दा के भयो त, यहाँ हाफ मुन देखिन्छ हेर्नु त है, यसरी हाफ मुन छ है। यो देख्यो भने के हुन्छ, नेल बिट पनि ठुलो देखिन्छ, राम्रो देखिन्छ है। यो भयो, त्यसै देखिन्छ।
त्यसै देखिन्छ।
यो गरेपछि झन् कसैको देखिया छैन भने देखिन्छ है। अनि त्यसपछि यो क्लिनरको पार्ट छ नि, यसले तपाईँको उठेको छैन भने यसरी उठाउन पनि सकिन्छ कि, यसरी कट गर्नु सजिलो हुन्छ।
सबैमा देखिन्छ।
यो भयो भने यसरी उठायो भने दुख्छ नि, घाउै हुनसक्छ, रगतै। अब यसले काट्दा चाहिँ दुख्दैन हेर्नु। यो खै कहाँ गयो?
कुन चाहिँ हुन्छ काट्ने?
कटर, क्युटिकल कटर भर्खर काटेको थिएँ नि मैले।
त्यही यस्तो चाहिँ।
यहाँ छ, यहाँ त। यसले कट गर्दा चाहिँ तपाईँको घाउ हुँदैन। यसले चाहिँ के गर्छ, यो टेपले तपाईँको यो जुन ठाउँमा यसरी लाँदा काटिन्छ। आज मेनिक्योर खाजा खानुभयो दिदी? अँ खाएँ हामीले। यसरी थोरै निस्किएको छ नि, त्यस्तो निस्किन्छ। यसरी काट्नु हुन्छ, काटिन्छ भने।
यही युज गर्दा नि हुन्छ।
काटिँदै काटेन फेरि क्युटिकलै छैन, नभएको ठाउँमा काटा काटी होला नि त, क्युटिकल चाहिँ हुनु पऱ्यो फेरि है।
मेबी गर्ने गर्छ।
कस्तो?